आजको भिडियो छोराछोरी भएका बाआमाले हेर्नै पर्ने र सानो उमेरका 10-12 वर्षको बच्चा बच्चीले पनि बुझ्नुपर्ने कुराहरू। आफ्ना बाआमाले हेर्नु भएको छ भने आफ्ना छोराछोरीलाई यो यो विषय भनेर यसरी सिकाउनुहोस्, अथवा सानो 10-12 वर्षको एजकोले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यसरी गर्दाखेरि चाहिँ सही हुन्छ, यो बाटो जानु चाहिँ राम्रो हो भनेर त्यतातिर ध्यान दिनुहोस्, नडराउनुहोस् भन्न चाहन्छु। नमस्कार, म यौन साहित्य लेखक, कामजिज्ञासु लेखक, श्रृङ्गारिक लेखक ममता अर्याल लैलैको तर्फबाट। म मान्छेको मनभित्र भएका यौन भावनाहरू, कामुक भावनाहरू लेख्ने कोसिस गर्छु, व्यक्त गर्ने कोसिस गर्छु। कसैलाई राम्रो लाग्छ, कसैलाई यस्तो पनि बोल्ने जस्तो लाग्छ। मलाई कमेन्ट कस्ता कस्ता आउँछन् भने हाम्रा छोराछोरीले देख्यो भने के हुन्छ, हाम्रो समाज बिग्रिन्छ, बिगार्ने समाज बिगार्नेलाई मुद्दा हाल्नुपर्छ, यो के के यस्तो यस्तो भडाङ भुडुङ पुरा अगाडि पर्ने हो भने त मार्छन् जत्तिकै लेखेर मलाई म्यासेज पठाउँछन्। त्यो कमेन्टहरू लेख्ने, म्यासेजहरू लेख्नेहरूले पनि त भिडियो पुरै हेरेरै त त्यति लेखे होलान् होइन। तिनीहरू पहिलो कुरो त तिनीहरूलाई मैले जबरजस्ती लतारेर ल्याएर मेरो भिडियो हेर भनेको नि होइन, आफै हेरेका हुन्, मेरो यसमा केही दोष छैन, म त मेरो काम गर्छु, खुरु खुरु मङ्गलबार र शुक्रबार कामजिज्ञासाका भिडियोहरू आउँछ भनेर नि भनेकै छु। अनि युट्युबमा मेरा भिडियो आउँछन्, फेसबुकमा चाहिँ अरूहरूले काटेर राखिदिन्छन्, त्यसैले पटक पटक युट्युब च्यानल हेर्नुहोस्, फेसबुकमा मेरा भिडियो काटेर बिच बिच तिनी भाग हटाएर राखिदिन्छन्, त्यता नहेर्नुहोस्, युट्युबमा हेर्नुहोस् भनेकी हुन्छु, पटक पटक भनिरहेकी हुन्छु। तपाईँहरू हेर्नुहुन्छ, 15 सेकेन्डका भिडियो हेर्नुहुन्छ, 1 मिनटका भिडियो हेर्नुहुन्छ, त्यसपछि लौ यस्तो पनि बोल्ने भनेर सोच्नुहुन्छ, अगाडि के बोलेकी छु, पछाडि के बोलेकी छु, अथवा त्यो तपाईँले हेरेको भिडियोको बिच भागतिर म के बोलेकी छु त्यो त तपाईँले हेर्नुहुन्न। अनि त्यसै मलाई हाम्रा छोराछोरीले हेरेर बिग्रिनु भयो भन्नुहुन्छ। पहिलो कुरा त छोराछोरीले हेरेर बिग्रिन्छन् भन्ने कुरा तपाईँ के बुद्धि यहाँ जाओस् भने छोराछोरीले मोबाइल हातमा पाएपछि तपाईँहरूले नजानेका सबै कुराहरू हेरिदिन्छन्, तपाईँहरूले जान्नु भएको छैन त्यस्ता त्यस्ता कुरा नि हेर्छन्, तपाईँकै आइडी ह्याक गरेर तपाईँहरू कोसँग बोल्नु भएको छ त्यति पनि हेर्न सक्ने अहिलेका केटाकेटीहरू छन्। मैले यो चाहिँ त्यो मलाई नराम्रो भन्नेहरूलाई भन्न खोजेको, राम्रो भन्ने पनि हुनुहुन्छ, केटाकेटीलाई यौन शिक्षा आवश्यक छ भन्नेहरू पनि हुनुहुन्छ। स्कुलमै त्यही विषय पढाउनुहुन्छ, त्यही विषयका चित्रहरू प्राइभेट पाठका चित्रहरू बनाएर 10 नम्बर ल्याउन् ती हामीलेहरू, के कुरा गर्नुहुन्छ तपाईँहरू? त्यति चित्र बनाएर ती अङ्गका नाम लेख्दा विद्यार्थीले कति अङ्क प्राप्त गर्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छैन होला। मैले यो भिडियो बनाउनुको कारण के भने मलाई म्यासेज आयो, म 15 वर्षको एउटा केटो हो कि केटी हो मलाई थाहा छैन, म जन्मिँदा त मेरा बाआमाले मलाई केटो नै भन्नुभएको छ, समाजमा नि म केटै छु, तर म हुर्किँदै जाँदा, म किशोर अवस्थामा प्रवेश हुँदै जाँदा मेरो शरीरमा आएका केही परिवर्तनहरू ती देख्दा म अचम्ममा भएको छु। केटा भएपछि त केटी मन पर्नु पर्ने, तर मलाई केटातिरै आकर्षक भइरहेछ। यो कुरा घर भन्यो भने त मलाई मार्छन्, यस्ता कुरा त गर्नै भएन, हाम्रा समाजले के भन्ला, मेरा साथीभाइहरूले के भन्लान् भन्ने हुनुहुन्छ। अनि त्यसपछि आफै दबेर ल जिन्दगीभरि त्यही कुराहरू दबाएर मरम कि बाँचम भन्ने हुनुहुन्छ नि त। मलाई म्यासेज, दिदी यस्तो छ, म खै मर्न नि सक्दिनँ, बाँच्न नि सक्दिनँ, कस्तो अलमलमा परेँ, म केटो हो तर मलाई केटी मन पर्नु पर्ने, तर मलाई केटै मनपर्छ, केटासँगै टाँसिन मन लाग्छ, अब किशोर अवस्था बढ्दै गएपछि त जवानी चढ्दै जान्छ, अब केटा केटातिर टाँसिन मन लाग्ने, केटीसँग मन नलाग्ने, यस्तो हुन्छ, के गर्ने भनेर पठाउनुहुन्छ। यो कुरो विशेष गरी ध्यान दिनुपर्ने आफ्ना बाआमाले सानैमा यस्तो यस्तो भयो भने चाहिँ केटा हो, यस्तो यस्तो भयो भने चाहिँ केटी हो, अनि यस्तो यस्तो भयो भने चाहिँ यो चाहिँ बिचतिरको हो, यो चाहिँ बुझ्न पर्ने कुरा हो भन्ने तपाईँहरूले शिक्षा दिएको भए त्यस्तो अवस्थामा पुग्थेनन् होला ती बच्चाहरू। अनि बच्चालाई ल यस्तो भए पनि ठिकै छ, हाम्रो समाजमा पहिला पहिला भन्ने चलन थिएन, अहिले त यो लेस्बिनहरूले अथवा कुन हो आफू त्यो समूहकोले पनि गरेर खान सक्ने सबै नर्मल हो, केही कुरा यसमा परिवर्तन छैन। बच्चा जन्माउन असजिलो होला अथवा बच्चा पनि अहिले त्यस्तो थुप्रै टेक्नोलोजीहरू आएको छ, त्यसरी पनि तपाईँहरू बच्चा जन्माउन सक्नुहुन्छ। बच्चा जन्माउनै किन पर्यो, अनाथ बालबच्चालाई ल्याएर पाल्न पनि सक्नुहुन्छ, आफ्नै।
स्पोन ब्रिय दिएर त्यो बच्चा तयार गर्न सक्नुहुन्छ। त्यस्तो त्यस्तो टेक्निक आएको छ। अनि तपाईँ चाहिँ मेरो छोरा पनि होइन छोरी पनि होइन, लौ बिचतिरको परो भनेर टेन्सन लिएर अनि आफ्ना छोराछोरीलाई हेला गर्ने, त्यसपछि कता कता पठाउने त्यस्ता पापीहरू पनि त हुनुहुन्छ नि त तपाईँहरू। अनि यस्ता कुरा गर्दाखेरि चाहिँ यस्तो कुरा गर्ने अरे के, भगवान् शिव पनि आदि शिव र आदि पार्वती भएर देखाउनु भएको थियो। भगवान् शिवको माथिको भाग भगवान् शिव लिङ्गको पूजा गर्नुहुन्छ, त्यो पूजा गर्दा पनि माथिको भाग शिवको, तलको भाग पार्वतीको भनिएको छ। तपाईँ भगवान् अझ साउन महिना हेर, यो भिडियो राख्दाखेरि त साउन महिना गइसकेको हुन नि सक्छ। अनि यस्तो यस्तो छ, तपाईँहरू परापूर्वकालदेखि हेर्दै आउनुहोस्, बुझ्नुहोस्, आफ्ना केटाकेटी लाई सानैदेखि नै यो शिक्षा लुकाउनु पर्ने कुरा होइन भन्नुहोस्, त्यसो गर्नुहोस् के। मलाई कस्तो नरमाइलो लाग्यो भने म केटा हो अनि म मेरो चाहना यस्तो छ, अब घर परिवारलाई भन्न सक्दिनँ अरे। अब त्यो भाइको अथवा बहिनीको अब कस्तो होला त जिन्दगी। अब यो त पहिले पहिले जमानादेखि जो हुन्थ्यो त्यति बेला यसरी खुलेर भन्ने चलन थिएन र पो सहेर बसेका थिए। अहिले त खुलेर भन्न सकिन्छ, आफू गरेर खान सकिन्छ। यस्तो यस्तो प्रविधिहरू आइरहेका छन्। आफ्ना बालबच्चाहरूलाई त्यसरी सम्झाउने बुझाउने गर्नुहोस्। यो भिडियो हेरेर पनि तपाईँहरूले आफ्ना बालबच्चालाई यस्तो भयो भने चाहिँ चिन्ता नल्याऊ, म छु भनेर त्यो हिम्मत बढाउने काम गर्नुहोस्, हिम्मत घटाउने काम चाहिँ नगर्नुहोस् भन्न चाहेँ। यो त भयो ती भाइको मात्र कुरा भयो। मलाई त्यस्तै थुप्रै भाइ बहिनी, दिदी भाइ दाई सबै 60 वर्षे 70 वर्षे सबैका मलाई म्यासेजहरू आइरहेका हुन्छन्। म ती विषयमा पनि बिस्तारै बिस्तारै लिएर आउँला। मैले यसरी भिडियो बनाएर राख्नुपर्ने कारण सानो 7 वर्षको बच्चालाई लगेर म ती सेक्स कसरी गर्ने भन्ने कुरा सिकाउनुहोस् भनेकी त छैन नि। मैले पुरा चित्र देखाएर यस्तो गर्नुहोस्, प्रोन भिडियो हेर्नुहोस् पनि त भनेकी छैन। प्रोन भिडियो नहेर्नुहोस्, खास कुरा के हो बुझ्नुहोस्, डक्टरहरूको सल्लाह लिनुहोस्, यसरी पो भनेकी छु। मैले सिधै त्यो कुरा तपाईँहरू थुप्रै कुरा हेर्न सक्नुहुन्छ। हाम्रो समाजमा अहिले थुप्रै कुराहरू देखिरहेका हुन्छन्। मान्छेको स्वभाव पनि हो, आधा शरीर नाङ्गो देख्लान्, कुनै मान्छेलाई उत्तेजना बढ्ला, कुनै मान्छेलाई नबढ्ला, सबै मान्छे एउटै त छैनन् नि। अब कुनै मान्छेलाई उत्तेजना बढ्यो भन्दैमा अब कपडा छोटो लगाउनेको पनि दोष होइन, उत्तेजना बढ्ने मान्छेको पनि दोष होइन। हर्मोन हुन्छ शरीरमा, ती कुराहरूले रियाक्सन गर्छन् त के गर्नु? आफूलाई त्यो कुरा हेरेर ल म यस्तो उत्तेजित हुनु चाहिँ हुँदैन है भन्ने भए पनि हर्मोनहरू उत्तेजित हुन्छन्, हर्मोनलाई कन्ट्रोल गर्न सकिन्न। त्यसपछि समाजमा यस्ता यस्ता घटनाहरू घट्छन्। अनि त्यसपछि छोटा लुगा लाउने, यो कसैले छोटा लुगा लाएर यस्तो भन्ने भन्ने, अनि कसैले चाहिँ त्यसको नजरै त्यस्तै हो, त्यो मान्छे चाहिँ त्यस्तै हो भनेर हुँदैन। तपाईँ आफू आफै सुरक्षित हुने कोसिस गर्नुहोस् कि। कसैको छोटा लुगा देख्नुहुन्छ भने तपाईँलाई हर्मोन उत्तेजित होला, हर्मोन पुरा रियाक्सन होला, तपाईँलाई मन लाग्ला, तपाईँलाई कता गएर के गरौँ होला, त्यति बेला कस्तो सुरक्षा अपनाइयो भने चाहिँ आफू त्यो कुराबाट टाढा भाग्न सकिन्छ भन्ने बुझ्नुहोस्। अथवा छोटो लुगा लाएर हिँड्नुहुन्छ भने मलाई यस्ता यस्ता बाटोमा मान्छे भेटिन सक्छन्, ती मान्छे भेटिएर मलाई यस्तो भन्लान्, यस्तो गर्लान्, त्यो अवस्थामा चाहिँ मैले आफ्नो सुरक्षा गर्न सक्छु भन्ने तरिकाले लाउनुहोस् भन्न चाहन्छु। यो विषयमा छुट्टै भिडियो लिएर आउला। आजको भिडियो के थियो भने एउटा भाइले म्यासेज पठाएका, अनि म केटा पनि होइन केटी पनि होइन, मलाई यस्तो यस्तो चाहना हुन्छ, घर परिवारलाई भन्न सक्दैन, म अब यसरी दबेर बाँच्न पनि सक्दैन, अब म केटीलाई मन पराउन्न, म केटा हो र पनि केटीलाई मन पराउन्न, म मेरो चाहना कुनै केटाप्रति जो छ, म स्कुलमा पनि केटाहरूसँगै बस्न रुचाउँछु, उनीहरूसँगै टाँसिन रुचाउँछु, उनीहरूको शरीरहरू छुन रुचाउँछु, म ठुला ठुला के अरे तिनी रेस्लिङ खेल्ने तिनीहरूको बडी रुचाउँछु भनेर म्यासेज आयो। मैले अस्ति नै पनि एउटा भिडियो बनाएकी छु यस्तैमा, यो त कति वर्ष 22-23 वर्षको केटीको भिडियो बनाएकी छु, ऊ केटी भएको अनि केटी नै मन परेको, तर घरकाले विवाह चाहिँ अरूसँग गरिदिन परेको र उनले पछि गएर केटासँगै बिहे गरिन्। अब उनको जिन्दगी बर्बाद भएन त, उनले कसरी आफूलाई दबाएर बस्छिन् होला? चाहना केटीसँग हुँदाहुँदै उनी केटासँग बस्न परेपछि जिन्दगी कस्तो जान्छ होला? त्यसैले तपाईँहरू सुरक्षित हुनुहोस्, सतर्क हुनुहोस्, आफ्ना छोराछोरीलाई ज्ञान दिनुहोस्। यी कुराहरूको बारेमा तपाईँहरूलाई भिडियो देखाउनै लाज लाग्छ भने पनि तपाईँहरू यो डक्टरको भिडियो आएको छ अथवा त्यो फलानाको भिडियो आएको छ, एकचोटि हेर त के लाग्छ तिमीलाई, कस्तो लाग्छ भन्नुहोस्। तपाईँ सँगै बसेर हेर्न सक्नुहुन्न, मोबाइल अब केटाकेटीकै जन्मिने बित्तिकै मोबाइल हातमा दिनुहुन्छ, मोबाइलमा त्यो हेर त भनेर आफू कतै बाहिर जानुहोस्, भिडियो हेरिसकेपछि हेऱ्यौ तिमीले कस्तो लाग्यो, केही सल्लाह लिन छ भने भन, यो लुकाउने कुरा होइन भन्नुहोस्, यो प्रकृतिले दिएकै कुरा हो भन्नुहोस्, त्यस्तो गर्ने गर्नुहोस् भन्न चाहेँ। यो मैले भनेको विषय तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेख्नु होला भन्दै च्यानललाई सब्सक्राइब पनि गर्नु होला यस्तै यस्तै भिडियोका लागि।
बिदा हुन्छु, नमस्कार।